जिम्बा फिल्म्स युट्युब च्यानललाई लाइक, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सिनुहोला। य्हाङलान धर्म, य्हाङलान काइ, य्हाङलान मुला तामाङ वाइ, य्हाङ तामाङनोन गिक तसी य्हाङला य्हुल्सा य्हाङसेन सै। नमस्ते, लसो फ्याफुल्ला, जिम्बा फिल्म्स युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु तपाईँहरू सम्पूर्ण साथी मित्रहरूलाई। म निमा लामा तामाङ। आज चाहिँ म तपाईँहरूलाई विशेष गरेर आफ्नो मनमा लागेको कुरा, होइन, केही साथीहरूले चाहिँ भन्नुभएको थियो, हाम्रो तामाङ चलचित्रकर्मी या तामाङ कलाकारहरूको विषयमा चाहिँ, भनौँ न, हामीले केही भिडियोहरू, युट्युबर भिडियोहरू बनायो भने चाहिँ पक्कै पनि भ्यू जाँदैन, किनकि हाम्रो युट्युबको भिडियोहरू बनाउनुको लागि त भ्युवर जानुपर्छ, त्यही युट्युबको पैसाबाट चाहिँ हामीले केही खानुपर्छ भन्ने कुराहरू गर्नुभएको थियो। त्यही भएर नै होला सायद धेरै साथीहरूले चाहिँ हामीले यति धेरै तामाङ चलचित्रहरू बनाए पनि, निर्माण गरे पनि, उहाँहरूको युट्युब च्यानल हुँदा हुँदाखेरि पनि उहाँहरू आफै पनि एउटा, भनौँ न, एउटा पत्रकार भए पनि तर हाम्रो तामाङ चलचित्रकर्मी साथीहरूलाई चाहिँ कसैको पनि उहाँले इन्टरभ्यू लिनुभएको छैन। मैले जहाँसम्म देखेको छ, अलिकति टप टप, अलिकति जो चाहिँ अलिकति हाई लेभलमा भएको कलाकारहरूको चाहिँ पक्कै पनि उहाँले लिएको छ भनेदेखि थोरैको मात्रै, त्यो पनि होइन, धेरै यस्तो कलाकारहरू हुनुहुन्छ जसले चाहिँ धेरै तामाङ चलचित्र क्षेत्रमा योगदान पुर्याउँदै आइराख्नु भएको छ र उहाँहरू प्रत्यक्ष र अप्रत्यक्ष रूपमा पनि उहाँले चाहिँ तामाङ चलचित्रलाई चाहिँ सघाइराख्नु भएको छ। त्यस्तो कलाकारहरू, त्यस्तो व्यक्तिहरूको चाहिँ उहाँहरूले इन्टरभ्यू लिनुहुन्न रहेछ। किनभने हाम्रो तामाङ कलाकार र तामाङ गीत सङ्गीतमा लाग्नुभएको मान्छेहरूको चाहिँ इन्टरभ्यूहरू लिनुभयो भनेदेखि चाहिँ त्यसले चाहिँ हामीलाई अलिकति घाटा हुन्छ भन्ने कुराहरू गर्नुभएको थियो। घाटा भन्नाले चाहिँ उहाँले चाहिँ के भन्नु खोज्नुभएको रहेछ भन्दाखेरि चाहिँ जुन तामाङ कलाकारहरूको इन्टरभ्यू लिँदाखेरि, लिने बेलामा चाहिँ अब भ्युवर राम्रोसँग गइदिँदैन, होइन, सब्सक्राइबर हुँदैन। अनि भ्युवर नगइसके पछाडि अब त्यो तामाङ कलाकारहरूको इन्टरभ्यू लिएर चाहिँ केही फाइदा छैन भन्ने जस्तो कुराहरू चाहिँ मलाई केही साथीहरूले गर्नुभएको थियो, होइन। त्यही भएर नै मैले चाहिँ जिम्बा फिल्म्स युट्युब च्यानलमा चाहिँ विशेष गरेर हाम्रो, होइन, तामाङ कलाकारहरूलाई चाहिँ अगाडि बढाउनु पर्छ, अगाडि ल्याउनु पर्छ, अगाडि ल्याएर चिनाउनु पर्छ। चाहे मेरो भ्युवर 100 जाओस्, चाहे 200 जाओस्, चाहे जाँदै नजाओस्, होइन, मलाई भ्युवरको चिन्ता छैन। मलाई चिन्ता छ त हाम्रै तामाङ समुदायको चिन्ता छ, किनकि हाम्रो समुदायले पनि धेरै यस्ता कामहरू गरेका छन्, जुन व्यक्तिहरू चाहिँ विशेष गरेर यति धेरै राम्रो काम गरे पनि जुन व्यक्तिहरू चाहिँ पर्दा पछाडि रहनुभएको छ, उहाँहरूको इन्टरभ्यू पनि राख्ने कोसिस गर्नेछौँ। त्यही नै हो, किनकि हामीले जहिले पनि त्यही सोच, होइन, सोचेर नै होला सायद आज हामी तामाङ अरू समुदायभन्दा अलिक पछाडि नै छ। किनकि अब हामीले हाम्रो सोच एकदम यो सोच बदलिनु जरुरी छ, होइन। एक दिन तपाईँले, हामीले गरेको कोसिस, होइन, कोसिस भन्छ नि, कोसिस चाहिँ कहिले पनि खेर जाँदैन भन्ने कुरा पनि हामीले ध्यानमा राख्नुपर्ने जरुरी छ। पनि अरू ठुलो स्टारहरूको, होइन, चाहिँ भिडियो बनाउनु पर्छ, त्यो भिडियोले चाहिँ धेरै भ्युवर जान्छ, त्यसले सब्सक्राइबर बढाउँछ, होइन, यताउता इत्यादि कुराहरू गर्नुभएको थियो। मैले भनिसकेँ, हाम्रो जिम्बा फिल्म्स युट्युब च्यानलमा चाहिँ विशेष गरेर चाहिँ हामीले तामाङ कलाकार र तामाङ चलचित्रकर्मीलाई चाहिँ एकदम प्राथमिकता साथ राखेर चाहिँ यो च्यानल खोलेको हो, होइन, जसले चाहिँ हाम्रो तामाङ कलाकार र तामाङ चलचित्रकर्मीलाई एकदम धेरै माया गर्नुहुन्छ। तामाङ, विशेष गरेर हामी तामाङहरू एक हुनुपर्छ भन्ने मन भएका हाम्रो साथीहरूले पक्कै पनि हाम्रो भिडियोलाई माया गरिराख्नु भएको छ र सब्सक्राइब पनि गरिराख्नु भएको छ। किनकि यो च्यानलमा चाहिँ मैले पहिला पनि भन्दै आइरहेको छु, विशेष गरेर म अब बिस्तारै तामाङ चलचित्रहरू, तामाङ गीत सङ्गीत, होइन, लाई नै फोकस गर्नेछु। जस्तो भनौँ न, अब तामाङ चलचित्रमा अथवा तामाङ गीत सङ्गीतमा अथवा तामाङ कलाकारहरूको इन्टरभ्यू लिएर भ्युवर जाँदैन भन्ने साथीहरू त्यो भ्रम हटाएर अब तामाङ कलाकार र तामाङ जातिको चाहिँ उत्थान गर्नुपर्छ भनेर लाग्नुपर्छ जस्तो मलाई लाग्छ। हामी जहिले पनि भ्युवर र जहिले पनि मान्छेले चाहिँ यस्तो गर्यो उस्तो गर्यो भन्दा पनि अब हाम्रो तामाङले पनि यस्तो गर्दैछ उस्तो गर्दैछ, हाम्रो तामाङहरू पनि यसरी अगाडि बढ्दैछ भन्ने कुरालाई चाहिँ लेख्दा अथवा बोल्दा, होइन, त्यो केही भ्युवरहरूमा 100 जनाले हेरोस्, 200 जनाले हेरोस् या 50 जनाले हेरोस्, दुई चारजनाले पनि हेरोस्, कमसेकम त्यो समुदायमा त पक्कै पनि त्यो बोली त पुग्ने हुन्छ, होइन। त्यसले गर्दाखेरि पनि अब हामी तामाङ कलाकार साथीहरूले खोल्नुभएको युट्युब च्यानलमा पनि यस्तै गरेर नै तामाङ विषयमा नै उठाएर, होइन, तामाङ चलचित्र र तामाङ समुदायको विषयमा उठाउनु जरुरी छ भन्दै, अझ अर्को कुरा त बाँकी छ। के कुरा भनेदेखि तामाङ गीत सङ्गीत र तामाङ उसको भ्युवर जाँदैन, होइन, ऊ जाँदैन भन्ने साथीहरूको लागि चाहिँ म अर्को भिडियोमा चाहिँ तपाईँहरूलाई त्यसको प्रुफ सहित पनि म तपाईँहरूलाई, होइन, एउटा गीत सङ्गीतले चाहिँ अहिले अब 2 मिलियन, 3 मिलियनसम्म चाहिँ, होइन, हाम्रो भ्युवर गइरहेको छ। त्यो किनभने त्यो हाम्रो तामाङ साथीहरूको मायाले गर्दाखेरि हो। भलै तामाङ चलचित्रकर्मीहरूको इन्टरभ्यूहरू कम जान्छ होला, त्यो आफ्नो ठाउँमा छ, होइन, कसैको अलि धेरै जान्छ होला, कसैको थोरै जान्छ होला। र पनि म चाहिँ कसैले पनि नछुटाइकन जसले चाहिँ तामाङ चलचित्र क्षेत्रमा, तामाङ गीत सङ्गीतमा, होइन, जसले चाहिँ योगदान दिइराख्नु भएको छ, उहाँहरूको चाहिँ केही कुरोहरू अथवा उहाँहरूको केही न केही चिजहरू चाहिँ म राख्नेछु, उहाँलाई म फ्रन्टमा ल्याउने कोसिस गर्नेछु भन्दै अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने फेरि पनि भन्छु, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु। अहिलेलाई म निमा लामा तामाङ तपाईँहरूसमक्ष बिदा हुन चाहन्छु। नमस्ते, लसो, फ्याफुल्ला।